भएको मान्छे। जस्तै उदाहरणको निमित्त हामी नेपालमा 80% मंगोल छौँ, 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू छौँ। उनीहरू कति छन्? 20। हामी कति छौँ? 80। 80 एकापट्टि 20 एकापट्टि हुने हो भने यहाँ चुनाव लड्नु के के दुनियाँ गर्नुपर्छ? 80 जनाले चुप्लाक भने भर्ने काम सिधै नि सिधैन, चिमोट्नु नि पर्दैन, निमोट्नु नि पर्दैन, पर्छ? पर्दैन। तर यही कुरा बुझेको कारणले गर्दाखेरि तपाईँ विश्वकै इतिहासलाई पल्टाएर हेर्नुहोस्, जुन मुलुकमा माइनोरिटीहरू शासक, मेजोरिटीहरू शासित बनेको जुनसुकै मुलुकको इतिहास तपाईँ पल्टाएर हेर्नुहोस्, अथवा अल्पसङ्ख्यक शासक बहुसङ्ख्यक शासित भएको मुलुक विश्वभरिको अभ्यास तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ के गरेको हुन्छ भन्दा अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकहरूलाई चाहिँ त्यहाँनिर कमजोर बनाएर उनीहरू बलियो बनेको हुन्छ। यहाँ पनि अब त्यही हो, नेपालमा पनि हामी 80% मंगोलहरू थियौँ, 20% उनीहरू सानो थिए। त उसले के गरिदियो भन्दा संविधानभित्र नै के गरिदियो, 59वटा विभिन्न जातमा सूचीकृत गरिदियो। हामी 80% त छौँ, 80% तामाङ भनेको छ 3% कि 4%, मगर भनेको छ 3% कि 4%, राई लिम्बू भनेको छ उनीहरू पनि 2% र 3%, गुरुङ भनेको छ त्यही सर्टेन पर्सेन्ट। त्योभन्दा तल रहेको समुदायहरू कोही 1, कोही 2, कोही 0.05 यस्तै यस्तै गरेर 80%लाई टुक्रा टुक्रा बनाएपछि 59वटामा 80वटा टुक्रेपछि के भयो? 20 भन्दा सानो भयो कि भएन? अनि 20 अटोमेटिक ठुलो भयो कि भएन? अनि उसले सत्ता चलाउने हो। हो, बाहुनवादको घृणित नीतिले त्यही गर्यो। हेर्नुहोस् त, त्यहाँ जनजाति भनेर छुट्याइदिएको छ, मधेसी भनेर छुट्याइदिएको छ, थारू भनेर छुट्याइदिएको छ, मुस्लिम भनेर छुट्याइदिएको छ, दलित भनेर छुट्याइदिएको छ। खासमा यो छुट्याएको मान्छे हामी सबै चाहिँ खासमा एक हौँ। तर उसले के गरिदियो? हामीलाई छुट्याएर टुक्रा टुक्रा बनाइदियो। अब यो जनजातिलाई टुक्राएको हेरौँ, स्लाइडमा निकाल्नुहोस् सर। जनजाति मगरात एकापट्टि मागिरहेको छ, म तँसँग किन मिल्ने भन्दैछ होइन, उतापट्टि त्यसको मुनतिर मुस्लिम फेरि अर्को छेउमा गएको छ, त्योभन्दा तल थरुहट अर्को कुनामा गएर बसेको छ। त्यसै गरी हेर्नुहोस् त्यहाँ अर्को ताम्सालिङ अर्को कुनामा छ। यसै गरी यिनीहरू चाहिँ के गरेका छन्, हामी यो देशको बृहत मूलवासी मंगोलहरूलाई चाहिँ बाहुनवाद अर्थात् हिन्दूवादको घृणित नीतिले चाहिँ हामीलाई के गरेको छ, टुक्रा टुक्रा बनाएर राखेको छ कि छैन? ल अब हामी अलिकति प्र्याक्टिकल गरौँ है त। यहाँनिर मेरो हातमा छ यो के हो? लट्ठी होइन, यो मगरात हो। यो के हो? ल एकजना कोही आउनुहोस् त, एकजना कोही आउनुहोस् त, आउँदैन हुन्छ होइन, यहाँ श्याम सर उठ्नु बस्नुहोस्। यो के हो? मगरात। सर यो मगरात समात्नुहोस् त, अरू सबैले देख्ने गरेर भाँचेर देखाइदिन्छ दुई हातले। उहाँले के गर्नुभयो? के भाँच्नुभयो? मगरात भाँच्नुभयो। पर गएर कुनामा पुग्छ। मगरात के गर्नुभयो उहाँले? यसै गरी मेरो हातमा छ यो के हो? मुस्लिम। दुई एकजना आउनुहोस् त। मुस्लिम भन्दा त सबै लजाउनु भयो त, सबैले देख्नु उहाँले के गर्नुभयो? मुस्लिम भाँच्नुभयो। त्यसै गरी मेरो हातमा यो हेर्नुहोस् त, यो के हो? यो के हो? थरुहट। थरुहट समातेर उहाँले देख्ने गरेर भाँच्नुहोस् त। थरुहट के भयो? थरुहट पनि भाँचियो। त्यसै गरी मेरो हातमा यो के छ? दुईजना आउनुहोस् त। अघि श्याम सरले के भाँच्नु भएको? यो भाँचेर देखाउनुहोस् त। के भयो लिम्बुवान? भाँचियो। यसै गरी मेरो हातमा के छ यो? नेवा। एकजना आउनुहोस् त नेवा। उहाँले के समात्दै हुनुहुन्छ यो? नेवाहरू। सबैले देख्ने भाँचेर देखाउनुहोस् त, भाँच्नुहोस् त। नेवा के भयो? भाँचियो। त्यसै गरी मेरो हातमा के छ यो? मधेसी। मधेसी, मधेसी बाँकी छ, आउनुहोस् त एकजना। आउनुहोस्। मधेसी भनेर जोग्दा तर त बोलाउनु भएन नि त। उहाँले के समात्दै हुनुहुन्छ यो? मधेसी। भाँचेर देखाउनुहोस् त, के भयो यो? यसै गरी मेरो हातमा के छ यो? खम्बुवान है। अन्तिममा कसैले खम्बुवान भाँच्नु भएको छ?
होइन, मेरो हातमा छ यो के हो? लु एकजना आउनुहोस् त अब। ल उहाँले के समात्दै हुनुहुन्छ यो? भाँचेर देखाउनुहोस् त, उहाँहरू सबैले देख्ने गरेर। उहाँले के गर्नुभयो? हाँस्नुभयो। अब उहाँहरू बस्न जाने मिल्यो, भाँचेपछि दिने मिलेन नि, अब कारवाही गर्नु पऱ्यो नि त एकछिन, होइन? सबैजना अलिक पर लाइन लगाएर बस्नुहोस् ल, अलिक पर गएर बस्नुहोस्, बस्ने होइन, उभिएर बस्ने ल त्यहाँनिर। हाँस्नुभयो उहाँहरूले। एक समय ध्यान दिनुहोस् ल, एक समय नेपालमा तामसालिङ, तमुवान, लिम्बुवान, खम्बुवान, नेवार, थरुवट, कोचिला, दलित, मुस्लिम आन्दोलन चरम उत्कर्षमा थियो। हेर्नुहोस्, कुनै एउटा समयमा 62 63देखि 68 69 70 सालसम्म त्यस्तो थियो। हेर्नुहोस्, तमुवान भन्ने बित्तिकै मोगलिङ काटेर पारिपट्टि तर्न गाह्रो थियो। हेर्नुहोस्, मगरात भन्ने बित्तिकै बुटोल काटेर पश्चिम जान मुस्किल थियो। थरुवट भन्ने बित्तिकै बाँके, बर्दिया र दाङमा प्रवेश सितिमिति पाइँदैन थियो। तामसालिङ भन्ने बित्तिकै काठमाडौँ छिरिने चोक चोक र नाका नाका सबै डाङ डुङ बन्द हुन्थ्यो कि हुँदैन थियो? हाम्रो अमर सर कहाँ हुन्थ्यो हुँदैन थियो? अमर सर हुन्थ्यो। भाँचियो मङ्गोल, टाउकोमा लगाएर भाँच्नु त सर, भाँच्नु त। भाँचियो? भाँचिएन, लुगाएर बस्नुहोस्। अर्को उहाँले पनि गर्नुहोस् त, मङ्गोल भाँचेर देखाउनुहोस् त। भाँचियो मङ्गोल? टाउकोमा लगाएर हेर्नुहोस् त तपाईँ पनि। भाँचियो? भाँचिएन, उसो आउनुहोस् त। उहाँले के गर्दै हुनुहुन्छ यो? मङ्गोल भाँच्न खोज्दैछ, भाँचेर छैन नि, भाँच्न खोज्दै हुनुहुन्छ होइन? देखाउनुहोस् त, यो के हो? मङ्गोल होइन? भाँचियो? भाँचिएन, लुगाएर बस्नुहोस्। आउनुहोस् त सर। अघि तामसालिङ त सजिलै भाँच्नु भएको थियो, मङ्गोल भाँचेर देखाउनुहोस् त, भाँच्नुहोस् त। भाँचियो? मङ्गोल भाँचियो? भाँचिएन। आउनुहोस् त सर। अघि उहाँले के